नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनलाई यहाँ हाम्रा घुम स्टेसन मोचीखोला भन्छ यसलाई, यो सेन्ट्रल ब्याङ्कको ठिक्कै नजिक यहाँ नेसनल हाइवे ट्राफिकको छेउमा, ट्राफिकको ड्युटीवाला पनि दार्जिलिङ जाने बाटो, मिरिक जाने बाटो, यो चाहिँ एकदमै ट्राफिक इलाका हो। यो विषयमा हामीले घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले बारम्बार यो विषयमा कुरो उठाएको, तर आजसम्म यसको स्थायी समाधान भएको छैन। यहाँ अहिले हेर्नुहोस्, यहाँ अहिले जनताको धेरै गुनासो आइरहेको छ। यहाँ हाम्रो उहाँले अहिले उहाँहरूकोबाट पनि तपाईँले सुन्नुहुनेछ। यहाँ के छ भने यहाँ ट्राफिक जाम भएर हेर्नुहोस्, यहाँ यतापट्टि नाली जाम भएर दुलोमा यहाँ कतिजना राति 5-6 वर्ष बेसी भइसक्यो। यहाँ पानीमा मान्छे डुबेर झन् झन्डै स्पोट डेथ होला जस्तो स्थितिमा आइसक्यो अरे। यो रेलवेको सेफ्टी ट्याङ्कको त्यो टोइलेट बगेर डल्लै यहाँ आउँदैछु। रेलवे अधिकारीहरूले पनि के हेरिरहेछ यहाँ भन्दैछ, अहिले जनताको गुनासो आउँदैछ, यो नेसनल हाइवे पऱ्यो भन्छ, यतापट्टि रेलवे पऱ्यो भन्छ, यतापट्टि म्युनिसिपालिटी पऱ्यो भन्छ। यो तिनजनै डिपार्टमेन्टको अधिकारीहरू मिलेर यसको समाधान गर्नु पर्यो। अब हेर्नुहोस् त, रेलवेले यो 29 तारिकदेखि विन्टर फेस्टिभल हुँदैछ हो। यो गन्दाहरूले यहाँ पैसा कमाउनु मात्रै होइन, यहाँ हेर्नुहोस् माथि हो पुरा सिँगारेर भइरहेछ। तर आज यो किन नहेरेको हो त? यो विषयमा आज हामीलाई घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनलाई हामीलाई जनताको गुनासो आयो, उहाँहरूले बोलाउनु भयो, तपाईँहरू आएर मिडियामा बोलिदिनुहोस्, यसमा झट्ट समाधान भइदियोस्। यो एकपल्ट काम नगरेको होइन, गरेको, काम नगरेको होइन, गरेको काम। यी हेर्नुहोस् त, यहाँ मैला थुपार्छ, यहाँ हालिदिन्छ, त्यहाँको मैला बगेर। आज यहाँ हेर्नुहोस्, सुक्खा दिनमा यस्तो भइरहेछ। र यस्तो त यहाँ हाम्रो स्थानीयवासीहरूबाट हामीले सुनौँ। र यस विषयमा हाम्रो यही दोकान चलाउने हाम्रो भाइबाट लु अलिकति यहाँ
ए यहाँ चाहिँ हेर्नुहोस् न, यहाँ त्यो झन्डै हामीले भनेरै 15-20 खेप भइसक्यो। सरले नै कति खेप भन्नुभयो, आज त्यहाँ सफा गऱ्यो, फेरि तपाईँको डल्लै यहीँ राखिदिएको छ। अब यो बेसी भनेको आधी घन्टामा भरिहाल्छ यो। यहाँ बसी नसक्नु छ, 2-3 खेप भन्नु जाँदा पनि बिच्किन्छ उनीहरू। हाइवेको भन्छ, घरि कसको भन्छ हो, ऊ ती डल्लै राखिदिएको छ। यस्तो त कति खेप भन्यो भने हामीले।
के बेलुका चाहिँ कस्तो स्थिति आउँछ?
बेलुका सर त्यो मैले तपाईँलाई फोटो देखाइदिन्छु कि 8 बजी उता डल्लै बाटोमा छोडिदिन्छ।
टोइलेट बग्छ, टोइलेट
हामी नहिँडे पनि हुन्छ, बिहान बिहान उठ्दाखेरि पनि पानी आफूले सफा गरेर हिँड्नुपर्छ। हिजो सर फिनाइलहरू पनि छर्के, हिजो फिनाइलहरू पनि मैले पुरै छर्केको देख्छु।
है। ओ लु, त्यसो त हाम्रो अब यहाँ सधैँ ड्युटी गर्ने हाम्रा ट्राफिकमा ड्युटी गर्ने उहाँ हुनुहुन्छ, उहाँलाई पनि कतिको असुविधा छ, के छ यसमा तपाईँले बोलिदिनु अलिकति।
अब जस्तो अब बर्खाको टाइममा होइन, बर्खाको टाइममा यहाँ डल्लै अब ड्रेनमा त पानी जानु सक्दैन होइन।
यहाँ
हजुर, अन्त त्यतिखेर यो पुरा लेभल हुन्छ। लेभल भयो भने के छ, ड्राइभरहरू आउँछ होइन, यता त अब पिचे छ भन्छ, गाडी यता हालिदिन्छ।
गाडी यता हाल्यो,
दुई तिनजना यहाँ एक्सिडेन्ट भइसक्यो हो।
एक्सिडेन्ट भइसक्यो।
अब यहाँ माटो जस्तो अब माटो निस्कन्छ, माटो यहाँ माथि राखिदिन्छ हो। जस्तो हामी ब्यारिकेड लगाउन असुविधा हुन्छ। फेरि के गर्दा यहाँ टोइलेटको पानी अब लग्छ, पछि फेरि टोइलेटको पानी छोडिदिन्छ, लेभल अप भन्छ। त्यसले गर्दा ट्राफिकको पनि बहुत प्रब्लम हुन्छ।
बहुत प्रब्लम हुन्छ है। हेर्नुहोस् यहाँ दर्शकवृन्द, सम्बन्धित विभागले पनि यसमा झट्ट पाइला चालिदिनु पर्यो, किनभने यो समस्या अहिलेको समस्या होइन, यहाँ सबैलाई साह्रो पर्छ है।
हजुर।
के छ, के असुविधा भयो यहाँ गर्दाखेरि यो बाटोले?
हजुर, धेरै असुबिस्ता हुन्छ नि यहाँ। यस्तो मैला बाहिरबाट आउने मान्छेहरूलाई पनि देख्दाखेरि एकदम उयो हुन्छ हो। यहाँ टुरिस्टहरू धेरै आउँछ, असुबिस्ता हुन्छ नि धेरै पब्लिकहरूलाई।
असुविधा बनाउँछ।
हजुर हजुर। हजुर हजुर।
सेभेन। हेर्नुहोस्, यो विश्व प्रसिद्ध हाइएस्ट रेलवे स्टेसन, यहाँ टुरिस्ट फेस्टिभल हुँदैछ अब, विन्टर फेस्टिभल यति धुमधाममा हुन्छ। तर आज यो प्रमुख प्रवेशद्वार भनिन्छ यसलाई, त्यो प्रमुख प्रवेशद्वारलाई चाहिँ हेरेको खै। यहाँ आज अधिकारीवर्ग, यहाँ ड्युटी गर्ने हाम्रो भाइहरू, यहाँको स्थानीय लोकलहरूले पनि यहाँ गुनासो पोखिरहनु भएको छ। यसो त रेलवेका विभागका अधिकारीवर्ग, डिआरएम, डाइरेक्टरहरू, नेसनल हाइवे, यो विषयमा त हामीले सांसद राजु विष्टलाई पनि चिठी चढाएको, पिडब्लुडी, म्युनिसिपालिटी सबैले हेरिदिनु पर्यो। यसो त आज हाम्रो यो जनताको गुनासो ल्याएर हामी आइरहेका छौँ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन यो जनताको गुनासो चाहिँ सबैले सुनिदियोस् भन्ने हामी निवेदन गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमा अन्त गर्न लागिरहेको छु। धन्यवाद।